त्यही भएर कमन पहिचान भनेकै हाम्रो के हो भन्दाखेरि विविधतापूर्ण देश हो। यहाँ चाहिँ एउटै भाषा छैन, एउटै वेशभूषा छैन, यहाँ सैकडौँ वेशभूषाहरू छन्। ती हाम्रो पहिचान हो, ती हाम्रो लागि गर्वको विषय हो, ती कुरा बुझ्नुपर्छ।
तर फेरि एक
राष्ट्रवादी सोच भएको त्यही भएर पनि हामी मनाउन बाध्य भएका हौँ। किनभने यिनीहरू के सोच्छन् भन्दाखेरि अब आन्दोलन त मत्थर भयो, मधेस आन्दोलन मत्थर भयो, जनजातिको आन्दोलन मत्थर भयो, अब चाहिँ फेरि हामी त्यही पश्चिमगामी सोच लाद्न सक्छौँ कि, एउटै वेशभूषा लाद्न सक्छौँ कि, एउटै भाषा लाद्न सक्छौँ कि, संसदमा एउटै मात्र भाषा बोल्न अनुमति दिनुपर्ने हो कि, त्यस्तो मानसिकता आएको हुनाले नै हामी जनता जागृत हुनु परेको। किनभने संविधानले भनिसकेको छ कि नेपालमा बोल्ने सबै भाषाहरू यहाँका राष्ट्रिय भाषा हुन् र सबै वेशभूषाहरू यहाँका राष्ट्रिय वेशभूषा हुन्। त्यही भएर हामीले गर्नुपर्छ।
डाक्टर सिके राउत।
हेर्नुहोस्, अब जस्तै कि अस्ति नै अब स्टेडियममा जुन किसिमको एउटा वर्ग र समुदायको विरुद्धमा नारा लाग्यो, अपहेलना गर्ने काम भयो, त्यो कुनै नेताहरूबाट, राजनीतिक कर्मीहरूबाट, कर्मचारीहरूबाट मात्रै भएको, त्यो त आम जनताबाट भएको हो। र उहाँहरूलाई के थाहा छ भने यो नस्लीय नाराहरू लगाउनु नस्लवाद होइन कि भनेर उहाँहरूलाई ज्ञात पनि नभएको। त्यो यहाँ मात्रै हुँदैन, तपाईँ अहिले नै एउटा बसमा चढ्नुहोस्, त्यहाँ पनि त्यो शब्दहरू सुन्न पाइन्छ। र उसलाई के छ भने आफूलाई बोध हुँदैन कि म चाहिँ यो रङभेद गर्दैछु, नस्लभेद गर्दैछु, अरूलाई अपमानित गर्दैछु, उसलाई आफैलाई बोध छैन। त्यही भएर पनि हामीले यस्तो खालको जनचेतनामूलक कार्यक्रमहरू जनतामा सन्देश दिनको लागि पनि गर्नुपर्छ कि होइन। तपाईँले जुन विभेद गरिराख्नु भएको छ रङ, जस्तै कि अब कालो मान्छे हेर्ने बित्तिकै पहिला के माग्छ, नागरिकता माग्छ। अब त्यो त भएन नि। गोरो हुने बित्तिकै त्यो नेपाली नागरिकता भइहाल्ने, नेपाली नागरिक भइहाल्ने, अनि कालो देखिने बित्तिकै चाहिँ नेपाली नागरिकता माग्नुपर्ने त्यो अवस्थाको सिर्जना हुन्छ। आजको दिनमा म तपाईँलाई भन्छु, सिके राउतलाई पनि संसद भवन छिर्न नागरिकता देखाउनु पर्ने आवश्यकता हुन्छ। कहिले संसदमा मात्रै सिंहदरबार छिर्न मलाई पनि नागरिकता मागिदिन्छ, त्यो त भएन नि। अनि यो भुटानबाट आएको मान्छे, बर्माबाट आएको मान्छे वा भारत वा अमेरिका वा युरोपबाट आएको मान्छेले चाहिँ सिधै नेपाली भनिदिने, अनि हामी चाहिँ यही देशमा हजारौँ हजार वर्षदेखि बस्दै आएको मान्छे, रैथाने यहाँको, हामीले सँग चाहिँ जहिले पनि नागरिकता माग्ने यो विभेद चाहिँ स्वीकार्य हुँदैन। त्यो सन्देश दिनको लागि आम जनता र राजनीतिक पार्टीहरूमा पनि सन्देश दिनको लागि यो राज्यलाई, राज्यका संयन्त्रहरूलाई पनि त्यो सन्देश दिनको लागि हामी यो दिवस मनाएका छौँ। धन्यवाद। ल हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।